निशुल्क औषधि मौलिक अधिकार, जनताको स्वास्थ्य हाम्रो सरोकार, यसै भनिन्छ। बजेट पनि छुट्याइन्छ, गाउँमै पुर्याइन्छ, तर निशुल्क औषधि सधैँ अभाव। जनताले सिटामोल पनि नपाउने यही पाराले निशुल्क औषधिको व्यवस्था कहिले होला साकार?
हर किसिम के दवाई हमन के मिले के चाहिए, वो नहीं मिल पावत है। रेबीज के भी दवाई नहीं मिल पावत है।
कपिलवस्तुको जिल्ला अस्पताल तौलिहवा पुग्ने बिरामीको गुनासो हो यो। सरकारले 70 प्रकारका औषधि निशुल्क पाउने व्यवस्था गरेको छ, तर कपिलवस्तु जिल्ला अस्पताल पुग्ने बिरामीले 5 महिनादेखि औषधि पाउन सकिरहेका छैनन्। अनि सर्वसुलभ मूल्यमा औषधि पाउने आशमा अस्पताल पुगेका बिरामीहरू निशुल्क औषधि नपाएपछि महँगोमा निजी औषधि पसलबाट औषधि खरिद गर्न बाध्य छन्। अनि अस्पताल प्रशासनलाई किन यस्तो गैर जिम्मेवार, किन औषधि पाइएन भन्दा औषधि आउन ढिलो भयो, हामीले के गर्नु, यसै भन्दै गैर जिम्मेवार जवाफ दिन्छन्, दोष अन्तै पन्छाइदिन्छन्।
औषध 20 देखि 23 प्रकारको औषधि चाहिँ रेगुलर सप्लाईमा लान सकेका छौँ। यो भनेको 70 किसिमको औषधिको हिसाब गर्ने 30%को सप्लाई मैले जानकारी देख्छु र यसलाई माथि लानको लागि र नपुग औषधिलाई लिनको लागि हामीले यो औषधिलाई व्यवस्थापन गर्नको लागि माथिल्लो निकायमा जानकारी गरेका छौँ।
आर्थिक अभाव भएको पनि होइन, केन्द्रकै मुख ताक्नुपर्ने पनि होइन। कपिलवस्तु नगरपालिकाले नगर क्षेत्रमा रहेका अस्पताल र स्वास्थ्य केन्द्रका लागि औषधि लगायतका सामग्री खरिद गर्न 80 लाख रुपैयाँ विनियोजन गरेको छ, तर औषधि खरिद प्रक्रिया भने उसै अघि बढेको छैन। त्यसैले 70 प्रकारको निशुल्क औषधि पाउनुपर्ने अस्पतालमा 40 प्रकारको औषधिको अभाव हुँदै आएको छ। अघिल्लो वर्ष 30,000ले उपचार सेवा लिएको अस्पतालमा चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 9,000 बढीले उपचार सेवा लिएका छन्। तर यति धेरै बिरामी आउने अस्पतालमा बिरामीले निशुल्क औषधि नपाएको भने गुनासो गर्दा पनि कसैलाई चासो छैन। बिरामीले जतिसुकै गरे पनि हुँदैन सुनवाई गुनासोको हो। हिजो केन्द्रको मुख ताकिन्थ्यो, स्थानीय सरकार बनेपछि काया पलट हुन्छ, दैलोमा सेवा पाइन्छ भनिन्थ्यो। तर शिक्षा र स्वास्थ्य स्थानीय सरकारलाई जिम्मा लगाउँदा पनि, बजेट छुट्याइदिँदा पनि स्थानीय सरकार चलाउनेहरूको ढङ्ग पुगेको देखिँदैन। स्थानीय जनप्रतिनिधिहरू उसै अलमल गर्छन्, खोइ त जनतालाई सेवा दिएको। नेता बिरामी हुँदा बिछ्याउनामै डाक्टर र ओखती, जनता बिरामी हुँदा मर्नुपर्ने औषधि नदेखी। यो त गणतान्त्रिक मुलुकको विडम्बना भएन र? भयो नि, होइन र?